रिट निवेदक अधिवक्ता अनुपम भट्टराई र विपक्षी महाधिवक्ता कार्यालय समेत भएको मुद्दामा आज मिति 2081 साल असार 20 गते चाहिँ बिहिबारको दिन सर्वोच्च अदालतबाट भएको फैसला यस प्रकार रहेको छ। निज विरुद्ध, निज भनेको यहाँ चाहिँ उपप्रधान तथा गृहमन्त्री निज विरुद्ध रहेको जाहेरी अनुसन्धान अगाडि बढे नबढेको विषयको अनुगमन गर्नु गराउनु भनी महानिर्देशकको कार्यालयका नाउँमा समेत यो आदेश जारी गरिएको छ। साथै अनुसन्धान गर्ने निकायमा प्रभाव, दबाव वा असहयोग भए नभएको समेत विवरण सम्बन्धित प्रहरी कार्यालय तथा जाहेरवाला पीडितहरू समेतबाट लिई महानिर्देशकको कार्यालय मार्फत यस अदालत अन्तर्गत रहेको फैसला कार्यान्वयन निर्देशनालय समक्ष पेश गर्नु गराउनु। प्रचलित कानुनमा मन्त्रीहरूको स्वार्थ बाजिने विषय सम्बन्धी स्पष्ट कानुन रहेको नदेखिँदा सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064ले उठाएको मूल्य मान्यता अनुरूप मन्त्रीहरूको स्वार्थ बाजिने विषयमा आवश्यक कानुन निर्माणको पहलको निमित्त कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको प्रतिलिपि सहित प्रत्युत्तरलाई जानकारी गराउनु भन्ने एकजना न्यायाधीश मान्य न्यायाधीश सपना प्रधान मल्लज्यूको राय रहेको छ भने यो रायमा फरक राय व्यक्त गर्नुहुने मान्य न्यायाधीश श्री सारङ्गा सुवेदी रहनुभएको छ र उहाँले आफ्नो रायमा राख्नुभएको विषय चाहिँ स्वच्छ निष्पक्ष अपराध अनुसन्धान तहकिकातको बृहत्तर मूल्य मान्यता स्थापित गर्दै कसुरदारलाई कानुनको दायरामा ल्याउने र पीडितलाई कानुन बमोजिम न्यायको प्रत्याभूति दिने दिलाउने कार्यमा संवेदनशील भई संविधान र कानुनका वैध अपेक्षाहरूको सम्मान गर्दै सार्वभौम सत्ता सम्पन्न आम नागरिकप्रतिको जिम्मेवारी र जवाबदेहिताप्रति प्रतिबद्धता व्यक्त गर्दै नैतिक कर्तव्य बोध गरी गृहमन्त्रीले मार्ग प्रशस्त गर्न परमादेशको आदेश जारी हुने ठहर छ। मान्य न्यायाधीश श्री सपना प्रधान मल्लको रायसँग फरक मत भएकोले सर्वोच्च अदालत नियमावली अनुसार सुनवाईको लागि पूर्ण इजलास समक्ष पेश गर्नु भन्ने राय भएको छ। श्रीमानहरूको राय बाजी फैसला भएको छ र अब पूर्ण इजलासमा पेश हुने अवस्था रहेको छ। र मूलत यो रिट निवेदनबाट खास गरी उठाइएको प्रश्न रिट निवेदकले चाहिँ यो जुन पत्र महाधिवक्ता कार्यालयबाट जारी भएको थियो त्यो पत्रको भ्यालिडिटी के हुने भन्ने सन्दर्भमा रहेको छ। त्यसमा चाहिँ मान्य न्यायाधीश सपना प्रधान मल्लज्यूले चाहिँ त्यो पत्र चाहिँ लिने अधिकार सबै नेपाली नागरिकलाई छ र त्यो सूचनाको हक अन्तर्गत त्यो लिने र दिने कार्य मिलेकै छ भन्ने राय छ भने त्यो राय चाहिँ त्यसरी दिन मिल्दैन भन्ने चाहिँ खास गरी चाहिँ हाम्रो फरक मत राख्नु हुने मान्य न्यायाधीश सारङ्गा सुवेदीज्यूको रहेको छ। त्यसैमा चाहिँ यो फरक राय आएको बेहोरा म सूचित गर्दछु। अब यो मुद्दा फेरि अब पूर्ण इजलासमा पेश भएर चाहिँ त्यो निर्णय जुन निर्णय आउँछ त्यो चाहिँ अन्तिम निर्णय हुनेछ। कुरा चाहिँ विवाद चाहिँ त्यतिको एउटा चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा ल छैन, ल बनाऊ मन्त्रीहरूको हकमा भन्ने निर्देशन आदेश भयो होइन। यस्तो अवस्थामा निलम्बित हुने वा नहुने भन्ने पनि इस्यु रहेको थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ कानुन छैन भन्ने कानुन बनाऊ निर्देशन आदेश जारी भएको छ मन्त्रीहरूको हकमा समेत भन्ने रह्यो भने होइन, त्यो चाहिँ संवैधानिक नैतिकताको हिसाबले पनि त्यो चाहिँ के हो भने उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने फरक राय रहेको छ सारङ्गा श्रीमानको।
भर्खर आएको छु।
त्यति नै हो। अहिलेलाई त यो आदेश फाइनलै भएन,